फुलबारी क्षेत्रमा खानेपानी ट्याङ्की बनेको छ तर पानी छैन। बस पार्क बनेको छ, बस आउँदैन। बिजुलीका पोल गाडिएको छ, तार छैन। बिजुलीका पोल छन्, गाडिएको छैन। यो खानेपानी ट्याङ्की बनेको लगभग धेरै वर्ष भइसक्यो। मैले भने यो बनेको मिति कहिले हो बिर्सिसक्यो, तर यो भत्किसकेको छ। यहाँ हेर्नुहोस्, यो चिरा परेको छ, यसलाई नजिकबाट आएर क्यामेरामा देखाइदिनुहोस्। यो ट्याङ्कीको सबैभन्दा तल्लो भाग चाहिँ यो चिरा परिसकेको छ। यो यतापट्टि यो लगभग लगभग यहाँ पुरै भत्किसकेको छ। यसलाई चाहिँ हल्लायो भने पनि यो खस्ने अवस्थामा पुगेको छ।
म त्यतिखेर भर्खर भर्खर यहीँ थिएँ। यहाँबाट म दुबई गएको 10 वर्ष भयो, रिटर्न भएर आएको पनि म यहाँ 1 वर्ष हुन लागिसक्यो। मैले जस्तो यो बनाएको छ त्यहाँभन्दा यसको उपलब्धि देखेको छैन। यसमा पानी त परै जाओस्, ऊ बनेको संरचनासहित भत्किसक्यो, पुरै जीर्ण अवस्था भइसक्यो।
खानेपानी ट्याङ्कीमा यहाँ हेर्नुहोस् त, यो यत्रो पाल, यो औँला छिर्ने पाल परिसकेको छ। यहाँ स्थानीय सरकार के हेर्दैछ? अहिलेसम्म 2 वर्ष भइसक्यो, नयाँ मेयर पनि आएको, तर खै त फुलबारीमा विकास भएको। धनगढी उपमहानगरपालिका भित्रका जनताले अहिले पनि फोहोर पानी खाइरहेको छन्, तर स्थानीय सरकारलाई मतलब छैन यो खानेपानी ट्याङ्की सञ्चालन गर्नको लागि। योबाट जितेका प्रदेश सांसदहरू, सङ्घीय सांसदहरू, तपाईँहरूलाई लाज छैन? आफ्नो क्षेत्रमा यत्रो खानेपानी ट्याङ्की बनाउनु त परेको कुरा हो, बनाइदिएको खानेपानी ट्याङ्कीलाई पनि सञ्चालन गर्न सकिँदैन, सक्नुहुन्न भने तपाईँहरूको के काम छ? फुलबारीमा हेर्नुहोस्, खानेपानी ट्याङ्की करोडौँको लगानीमा बनेको खानेपानी ट्याङ्की अल्पत्र छ। यसैको पछाडि यो ब्याकग्राउन्डमा देखिरहेको छ बस पार्क, यो बस पार्क अल्पत्र छ। त्यसै गरी यतापट्टि यो बाल उद्यान बनेको छ। यो बाल उद्यान पनि यो बनेको मात्र छ, यसको थप केही पनि यसमा सुधार गरेको छैन, केही पनि काम भएको छैन। अब धनगढीमा विकासको गति एकदमै स्लो भयो, यसलाई चाहिँ बढाउनु पर्यो, गियर बढाउनु पर्यो विकासको भनेर चाहिँ उहाँले चुनाव जित्नु भएको होइन। खै त गियर बढेको? यहाँ त फुलबारीमा त गियर बढेको होइन, अझ गियर त घटिरहेको छ। मेयर साहब, इन्जिन पनि धोजा धोजा हुने बेला भइसक्यो, जीर्ण भइसक्यो इन्जिन पनि, गियर बढाउनु त परै जाओस्। यी हेर्नुहोस् त, यो खानेपानी ट्याङ्कीको अफिसको हालत, यो खानेपानी ट्याङ्कीको अफिस घर हो यो। यहाँभित्र यत्रो खाल्डो परिसकेको छ, यो इन्जिनका त टुक्रा टुक्रा हुने बेला भइसक्यो, यो गियर बक्स नै भाँचिसक्यो। यो खानेपानी ट्याङ्कीका, यो ट्याङ्कीमा चाहिँ व्यवस्थापन समिति कर्मचारीहरू बस्नुपर्ने कोठामा यो भुस्सा राखेको छ। यो खानेपानी ट्याङ्कीमा करोडौँ रुपियाँ खर्च गरेको यही भुस्सा राख्नलाई हो।
मेयर साहबले जसरी भए पनि यो ठाउँलाई हेर्नुपर्छ। अब हामीले पनि मेयर साहबलाई पनि सहयोग गरेकै हो, ल केही गर्छन् भन्ने आशाले, तर आशा अहिले मर्दै जान थाल्यो होइन।
यो ढिलासुस्ती कुनै पनि हालतमा, यहाँ ढिलासुस्ती गर्ने छुट कुनै हालतमा छँदै छैन मेयर साहबलाई, किनभने उहाँ चाहिँ राजनीतिक दलहरूले चाहिँ यहाँ विकासको गति चाहिँ ल्याउन सकेनन्, यहाँ विकासमा ढिलासुस्ती गर्यो भनेर उहाँलाई चाहिँ स्वतन्त्र उम्मेदवारलाई चुनाव जिताएका हुन्। त्यसैले उहाँसँग चाहिँ ढिलासुस्ती बहानाबाजी गर्ने कुनै छुट छैन उहाँलाई। अब तपाईँहरूको हिसाब गर्ने बेला भएको छ। यहाँबाट जितेर गएका जनप्रतिनिधिहरूको झन्डै 2 वर्ष पुग्ने लागेको छ। तपाईँहरूले फुलबारीमा कति विकास गर्नुभएको छ, कति बजेट दिनुभएको छ र यहाँका समस्याहरू हेर्नको लागि, यहाँका जनताहरूका पीडा सुन्नको लागि तपाईँहरू यहाँ कतिपटक आउनु भएको छ, यसको हिसाब गर्ने बेला भएको छ। नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म धनगढी उपमहानगरपालिका वडा नम्बर 19 साबिकको फुलबारी क्षेत्रमा आएको छु। फुलबारी क्षेत्रमा खानेपानी ट्याङ्की बनेको छ तर पानी छैन। बस पार्क बनेको छ, बस आउँदैन। बिजुलीका पोल गाडिएको छ, तार छैन। बिजुलीका पोल छन्, गाडिएको छैन। र कुनै ठाउँमा तार छैन, कुनै ठाउँमा पोल छैन र बाटोको सडकको त कुरै नगरौँ। र विशेष गरेर तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो खानेपानी ट्याङ्की हो। यो कहिले बनेको हो भन्ने कुरा पनि लगभग लगभग अब बिर्सिने बेला भइसकेको छ। यो खानेपानी ट्याङ्की बनेको 8-10 वर्ष कटिसकेको छ। यो ट्याङ्की यहाँ ठडिएको छ, पानी आउँदैन यसमा। यो अहिलेसम्म सञ्चालन गर्न सकेको छैन। धनगढीमा विशेष गरेर विकासको गति अलिकति कम भयो, यो गियर परिवर्तन गर्नु पर्यो भनेर चाहिँ राजनीतिक दलबाट विकास हुन सकेन। राजनीतिक दलले ढिलासुस्ती गरे, भ्रष्टाचार गरे, विकास राजनीतिक दलको हातबाट हुँदैन भनेर चाहिँ धनगढी उपमहानगरपालिकामा 2079 सालमा भएको चुनावमा गोपाल हमाललाई मेयरमा निर्वाचित गरियो। तर खै गियर त परिवर्तन भएन। यहाँ त अझ गियर यो फुलबारी क्षेत्रमा हेर्दा त उपमहानगरपालिका प्रमुखको गियर चाहिँ बढेको होइन, यहाँ घटेको जस्तो लाग्छ। अझै गियर घटेर न्युट्रल भन्दा पनि अझै तल आएको जस्तो देखिन्छ। ल हेर्नुहोस्, यो खानेपानी ट्याङ्की बनेको लगभग धेरै वर्ष भइसक्यो। मैले भने यो बनेको मिति कहिले हो बिर्सिसक्यो, तर यो भत्किसकेको छ। यहाँ हेर्नुहोस्, यो चिरा परेको छ, यसलाई नजिकबाट आएर क्यामेरामा देखाइदिनुहोस्। यो ट्याङ्कीको सबैभन्दा तल्लो भाग चाहिँ यो चिरा परिसकेको छ। यो यदि लगभग 3-4 करोडको लगानीमा चाहिँ यो बनाएको हो। यहाँ हेर्नुहोस्, पुरा यो भत्किसकेको छ, यो पाल परिसकेको छ। यो खानेपानी ट्याङ्कीलाई बनाइसकेपछि समयमै सदुपयोग भएन भने यो त भत्किँदै जान्छ, भत्किँदै जान्छ। यो खानेपानी ट्याङ्की सञ्चालन गर्न नसक्ने सरकारले, स्थानीय तहले के गरिरहेको छ? ल हेर्नुहोस्, यतापट्टि यो लगभग यहाँ पुरै भत्किसकेको छ। यसलाई चाहिँ हल्लायो भने पनि यो खस्ने अवस्थामा पुगेको छ। यसको जिम्मेवारी कसले लिन्छ? यस्तै छ। हामी एकछिन यसलाई अलिकति माथि गएर हेर्छौँ, माथिल्लो तलामा गएर यतापट्टि पनि देखाइदिनुहोस्। यो पनि यस्तै छ अवस्था। यतापट्टिबाट देखाइदिनुहोस्। यो खानेपानी ट्याङ्कीमा यहाँ हेर्नुहोस् त, यो यत्रो प्वाल, यो औँला छिर्ने प्वाल परिसकेको छ यहाँ। यसलाई चाहिँ धनगढी उपमहानगरपालिकाको जिम्मेवारीभित्र पर्छ। यो धनगढी उपमहानगरपालिकाले यसलाई, स्थानीय सरकारले यो खानेपानी ट्याङ्कीलाई सञ्चालन गर्नुपर्छ, यसको रेखदेख गर्नुपर्छ। यो चाहिँ जीर्ण बन्दै गएको अवस्थामा यसको संरक्षण गर्ने, यसलाई चाहिँ पुनर्निर्माण गर्ने काम स्थानीय सरकारको हो। तर स्थानीय सरकार के हेर्दैछ? अहिलेसम्म 2 वर्ष भइसक्यो, नयाँ मेयर पनि आएको, तर खै त फुलबारीमा विकास भएको? धनगढी उपमहानगरपालिकाले फुलबारीलाई कुन तरिकाले हेरेको छ? वडामा आएको चाहिँ 55-56 लाख रुपियाँ बजेटले यो ट्याङ्की सञ्चालन गर्ने त पक्कै पनि होइन होला। खानेपानी ट्याङ्की भित्र हो यो मजाले देखिन्छ, यहाँ पुरै चिर्किएको छ, यो भत्किरहेको छ। अब यो विकास हो त? के गर्ने विकास यही हो? धनगढी यही हो? धनगढी भित्रको फुलबारीको पीडा यस्तो छ, हेर्नुहोस्। यो फुलबारीमा कुनै पनि विकास भएको छैन भन्नौँ। यो करोडौँको ट्याङ्कीको अवस्था यस्तो छ। यो ट्याङ्की सञ्चालन हुने कहिले? धनगढी उपमहानगरपालिका भित्रका जनताले अहिले पनि फोहोर पानी खाइरहेको छन्, तर स्थानीय सरकारलाई मतलब छैन यो खानेपानी ट्याङ्की सञ्चालन गर्नको लागि। हामीले कसैको विरोध गरेको होइन, कसैलाई चाहिँ हामीले उडाउन खोजेको होइन, तर यथार्थ कुरा के हो भने लगभग 8-9 वर्ष भइसकेको यो खानेपानी ट्याङ्की सञ्चालन गर्न सकेको छैन। यहाँ चाहिँ कसले गरिदिने हो यो पानी? योबाट जितेका प्रदेश सांसदहरू, सङ्घीय सांसदहरू, तपाईँहरूलाई लाज छैन? आफ्नो क्षेत्रमा यत्रो खानेपानी ट्याङ्की बनाउनु त परेको कुरा होस्, बनाइदिएको खानेपानी ट्याङ्कीलाई पनि सञ्चालन गर्न सकिँदैन, सक्नुहुन्न भने तपाईँहरूको के काम छ? यसलाई चाहिँ प्राइभेट सेक्टरलाई दिइदिनुहोस्, जिम्मा लगाइदिनुहोस्। एक वर्षभित्र 4-5 महिनामा यहाँ पानी सञ्चालन गरेर देखाउँछन्। तर सरकारको यो ढिलासुस्ती हो कि यहाँ चाहिँ आवश्यकता नदेखेको हो कि फुलबारीका जनताले चाहिँ सधैँ नल्काबाट गाडेको त्यो फोहोर पानी खानुपर्छ भन्ने हो कि अथवा के हो? यसको स्पष्ट जवाब चाहिन्छ, बहाना बनाएर मात्र हुँदैन। ल हेर्नुहोस्, यो खानेपानी ट्याङ्की सञ्चालन कहिले हुन्छ मेयर साहब? कसले गरिदिन्छ यो? यहाँका प्रदेश सभा सदस्य चुनाव जितेर गएपछि तपाईँहरूको काम के छ? सङ्घीय सांसद काठमाडौँमा भत्ता खान र काठमाडौँमा गएर मोज मस्ती गर्नलाई मात्र तपाईँले जिताएको हो जनताले। यहाँ कहिले आउनु भएको छ हेर्न? यो खानेपानी ट्याङ्कीलाई अब यसमा केही पनि गर्नुपर्ने छैन, सबै बनिसकेको छ, अलिअलि मर्मत गरेर यसमा माथि पानी चढाउनु मात्र बाँकी छ। तर यो काम पनि तपाईँहरूबाट भएन। अब के अर्को मेयर जिताउनु पर्ने हो? अब 84 नै कुर्नु पर्ने हो फुलबारीका जनताले सफा पानी, स्वच्छ पानी खानको लागि? होइन भने किन यस्तो? फुलबारीमा हेर्नुहोस्, खानेपानी ट्याङ्की करोडौँको लगानीमा बनेको खानेपानी ट्याङ्की अल्पत्र छ। यसैको पछाडि यो ब्याकग्राउन्डमा देखिरहेको छ बस पार्क, त्यो बस पार्क अल्पत्र छ। त्यसै गरी यतापट्टि यो बाल उद्यान बनेको छ, यो बाल उद्यान पनि यो बनेको मात्र छ, यसको थप केही पनि यसमा सुधार गरेको छैन, केही पनि काम भएको छैन। अनि यो खानेपानी ट्याङ्कीको अवस्था यस्तो छ। खानेपानी ट्याङ्कीलाई सञ्चालन गर्नको लागि यहाँबाट जितेका जनप्रतिनिधि वडा अध्यक्षदेखि लिएर मेयर, प्रदेश सांसद र सङ्घीय सांसद मिलेर तपाईँहरूले चाहिँ कसरी हुन्छ यो खानेपानी ट्याङ्कीलाई चाहिँ सञ्चालन गर्नुपर्छ। अब तपाईँहरूको हिसाब गर्ने बेला भएको छ। यहाँबाट जितेर गएका जनप्रतिनिधिहरूको झन्डै 2 वर्ष पुग्ने लागेको छ। तपाईँहरूले फुलबारीमा कति विकास गर्नुभएको छ, कति बजेट दिनुभएको छ र यहाँका समस्याहरू हेर्नको लागि, यहाँका जनताहरूका पीडा सुन्नको लागि तपाईँहरू यहाँ कतिपटक आउनु भएको छ, यसको हिसाब गर्ने बेला भएको छ। यहाँका जनताहरूले अब कानमा तेल हालेर बस्ने, आँखामा पट्टी लगाएर बाँध्ने दिन गए, अब हिसाब किताब गर्नुपर्छ। होइन भने एउटा पानी ट्याङ्की सञ्चालन गर्न नसक्ने मेयर, धनगढीको मेयरले एउटा खानेपानी ट्याङ्की सञ्चालन गर्न सक्दैन, प्रदेश सांसदले सक्दैन, सङ्घीय सांसदले सक्दैन। यत्रो जनप्रतिनिधि भएर पनि यो फुलबारीमा, यो धनगढीमा चाहिँ विकासको नाममा त्यही दुई चारवटा लाइटहरू लगाउने, त्यो दुई चारवटा चाहिँ अलिअलि काम गर्ने बाहेक केही पनि काम भएको छैन। हमाल निर्वाचित हुने बेलामा अब धनगढीमा विकासको गति एकदमै स्लो भयो, यसलाई चाहिँ बढाउनु पर्यो, गियर बढाउनु पर्यो विकासको भनेर चाहिँ उहाँले चुनाव जित्नु भएको होइन। खै त गियर बढेको? यहाँ त फुलबारीमा त गियर बढेको होइन, अझ गियर त घटिरहेको छ मेयर साहब। इन्जिन पनि धोजा धोजा हुने बेला भइसक्यो, जीर्ण भइसक्यो इन्जिन पनि। गियर बढाउनु त परै जाओस्। यी हेर्नुहोस् त, यो खानेपानी ट्याङ्कीको अफिसको हालत, यो खानेपानी ट्याङ्कीको अफिस घर हो यो। यहाँभित्र यत्रो खाल्डो परिसकेको छ, यो इन्जिनका त टुक्रा टुक्रा हुने बेला भइसक्यो, यो गियर बक्स नै भाँचिसक्यो। यहाँभित्र आउनुहोस् त एकछिन, यो भित्र हेर्नुहोस्, यो खानेपानी ट्याङ्कीका, यो ट्याङ्कीमा चाहिँ व्यवस्थापन समिति कर्मचारीहरू बस्नुपर्ने कोठामा यो भुस्सा राखेको छ। यो खानेपानी ट्याङ्कीमा करोडौँ रुपियाँ खर्च गरेको यही भुस्सा राख्नलाई हो। किन यो सञ्चालन गर्नमा किन ढिलाइ? अब त 2 वर्ष भइसक्यो गोपाल हमाल पनि मेयर हुन लागेको, खै त 2 वर्षमा प्रगति केही पनि भएन। यो गियर बढ्ने होइन, गियर त उल्टै घट्यो फुलबारीमा त। यसलाई कसरी बढाउने हो? अझै लगभग 2-3 वर्ष बाँकी छ। यो गियरलाई चाहिँ अलि न्युट्रलमा ल्याएर अझ बढाउने प्रयास चाहिँ गर्नुपर्छ। हामी यहाँ स्थानीयसँग चाहिँ प्रतिक्रिया लिन गइरहेका छौँ।
यो ट्याङ्की बनाएको अहिले हाल 10-12 वर्ष समथिङ भयो। म त्यतिखेर भर्खर भर्खर यहीँ थिएँ, यहाँबाट म दुबई गएको 10 वर्ष भयो, रिटर्न भएर आएको पनि म यहाँ 1 वर्ष हुन लागिसक्यो। मैले जस्तो यो बनाएको छ त्यहाँभन्दा यसको उपलब्धि देखेको छैन। यसमा पानी त परै जाओस्, ऊ बनेको संरचनासहित भत्किसक्यो, पुरै जीर्ण अवस्था भइसक्यो। अब यो हेर्ने चाहिँ कसले हो त्यो मलाई थाहा भएन। बनाएको चाहिँ छ, खर्च मात्रै हाम्रो राजस्व उठेर यसमा खर्च मात्रै गर्यो, तर यसको उपभोग गर्ने मान्छेलाई कहिलेसम्म उपभोग गर्न दिने हुन् त्यो चाहिँ अब मेयरजीले मुख्य दायित्व मेयरजीको पर्ने देख्छु। अब यो बन्छ जस्तो मलाई लागेको छैन, यो भत्किने मात्रै काम होला जस्तो छ।
यो धेरै ढिलो भइसकेको छ कि यहाँको जनताहरू खासमा चाहिँ अब यहाँको समस्या भनौँ, जनताले पनि अहिलेसम्म यसलाई अलिकति अब के अरे आन्दोलनै गर्नुपर्ने, सडक नै तताउनु पर्ने, कता धरना दिनुपर्ने, कता चाहिँ अब जुलुसै निकाल्नुपर्ने हो कि यी सञ्चालन गर्नको लागि एउटा सामान्य आधारभूत आवश्यकताभित्र पर्ने कुराहरू खानेपानी, स्वास्थ्य, सरसफाइ, यी कुराहरूमा पनि हामीले जनताले अझै आन्दोलनै गर्नुपर्ने, अझ माग नै गर्नुपर्ने, धरना नै दिनुपर्ने हो भने यहाँ स्वतन्त्रलाई जिताएको के काम भयो? यहाँ गणतन्त्र लोकतन्त्र आएको के काम भयो?
यसमा भन्दाखेरि यो टङ्की बनाएको धेरै भइसक्यो। अब केही स्थानीयहरूबाट पनि पहिले पहिले अब टङ्कीका लागि भनेर खानेपानी जडान गर्ने भनेर पनि पैसा सङ्कलन पनि गरिएको थियो। अब त्यसमा त्यो के भयो, अब हुन्छ हुन्छ भन्दा भन्दा पनि यति समय पुगिसक्यो। अहिले झन् झन् जीर्ण अवस्थामा हुँदै गएको छ। अब हाम्रो यस धनगढी उपमहानगरपालिकाका मेयरज्यू पनि लगभग चुनाव हुनुभन्दा चुनावको बेला यसै ठाउँमा हामीले एक दुईचोटि बसालेर जानुभएको छ। उहाँले पनि देख्नुभएको। हामीलाई चाहिँ आशा थियो, भरोसा थियो त्यति बेला, तर अहिले त एक दिन पनि देख्दैन। यता बस पार्क पनि चालु गर्ने भन्दै भन्यो, यो पनि टङ्की पनि चालु हुन्छ भन्ने कुराहरू भयो, तर अहिलेसम्म उहाँ देख्नु पनि भएको छैन। आशा थियो हामीलाई, तर उहाँले आफ्नो धनगढीलाई मात्र, बजारलाई मात्र केन्द्रित बनाएको छ। अब यतातिर त सबै उहाँ जस्तै झिलिमिली धनगढी भन्छन्, यहाँ बाटोमा राति कति अँध्यारो हुन्छ। अब टाउन प्लानिङ छ, प्रत्येक ठाउँमा रोडहरू छन्, लाइटको व्यवस्था पनिहरू छैन। यो टाउन जस्तो ठाउँमा जो कि नेपाल सरकारले टाउन भन्नेलाई विशेष उसमा अहिले नै होइन, 30-40 वर्ष अगाडिदेखि नै विशेष ठाउँ राखेको हो। यो सबै सरकारी संस्थादेखि लिएर जमिनदेखि लिएर सबै कुरो यहाँ राखेको ठाउँ हो। तर अहिले चिजहरू जीर्ण भएर यो पछाडि बढ्दै गएको छ। अब यसमा भन्ने प्रमुख मेयर साहबले जसरी भए पनि यो ठाउँलाई हेर्नुपर्छ। अब हामीले पनि मेयर साहबलाई पनि सहयोग गरेकै हो, ल केही गर्छन् भन्ने आशाले, तर आशा अहिले मर्दै जान थाल्यो होइन। अनि अरू यताउतिका धेरै अरू बाटाघाटा पनि त्यस्तै छन्। तर यो बनिसकेको संरचना जो हाम्रो राज्यको कोष छ, यो कोष त पुरै दोहन भइसकेको छ। अब यसलाई पुनर्जीवित गर्नुपर्ने बेला भएको छ जसरी भए पनि। अब प्रदेशको त अब के कुरा गर्नु आशै छैन। प्रदेश सांसदहरू जो यहाँ हामीले जिताएर पठाएको थियौँ, अब त्यसको त आशै छैन। तर हामीलाई मेयर साहबबाट चाहिँ आशा थियो, उहाँले पनि हाम्रो निराशा उत्पन्न गराइरहेछ।
यो खानेपानी संस्थानलाई दिएको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ यो खानेपानी ट्याङ्की चाहिँ। तर हाम्रो प्रश्न खानेपानी संस्थानप्रति होइन, हाम्रो प्रश्न भनेको कार्यकारी अधिकार भएको यो नगरपालिकाप्रति हो। किनभने कार्यपालिकाले चाहिँ कुन तरिकाले हुन्छ यो ढिलासुस्ती, कुनै पनि हालतमा यहाँ ढिलासुस्ती गर्ने छुट कुनै हालतमा छँदै छैन मेयर साहबलाई। किनभने उहाँ चाहिँ राजनीतिक दलहरूले चाहिँ यहाँ विकासको गति चाहिँ ल्याउन सकेनन्, यहाँ विकासमा ढिलासुस्ती गर्यो भनेर उहाँलाई चाहिँ स्वतन्त्र उम्मेदवारलाई चुनाव जिताएका हुन्। त्यसैले उहाँसँग चाहिँ ढिलासुस्ती बहानाबाजी गर्ने कुनै उहाँसँग चाहिँ त्यो बहाना गर्ने छैन, छुट छैन उहाँलाई चाहिँ। त्यसैले यो जुनसुकै संस्थानलाई होस्, जुनसुकै खानेपानी आयोजनालाई होस्, यो सञ्चालन गरिनुपर्छ छिटोभन्दा छिटो, किनभने यहाँका जनताले फोहोर पानी खाइरहेको छन्, दूषित पानी खाइरहेको छन्। त्यसैले यसमा कुनै पनि हालतमा बहानाबाजी बनाउने कसैलाई छुट छैन। अहिले यो बजेट बन्ने क्रममा छ, योजना छनौटको चरणमा छ। त्यसैले पनि हामीले यो सरकारलाई, यो उपमहानगरपालिकालाई घचघच्याउन खोजेको हो कि समयमै यी कुराहरूलाई चाहिँ, यी बनेका संरचनाहरूलाई कम्तीमा जीर्ण हुन दिनु हुँदैन, यिनीहरूलाई चाहिँ बिग्रिन दिनु हुँदैन, यिनीहरूलाई अब सञ्चालन गर्नुपर्छ भनेर दबाब सिर्जना गर्न खोजेको हो। यो हामीले कसैको विरोध गर्न खोजेको होइन। यहाँ हामीले भिडियोको समाचारको क्रममा चाहिँ कसैको नाम लिएका होला, तर त्यो जिम्मेवार व्यक्ति भएर हामीले नाम लिएको, कसैको विरोध गरेर कसैलाई हामीले हावाको भरमा उडाउनको लागि कसैको नाम लिएको छैनौँ। त्यसैले सम्बन्धित निकायले यसलाई चाहिँ एउटा सकारात्मक सुझावको रूपमा लिएर यसलाई सुझावलाई ग्रहण गरेर चाहिँ यो अब कार्यान्वयनतिर जानुपर्छ। संरचनाहरूलाई चाहिँ जुनसुकै निकाय, जुनसुकै संस्थान, जुनसुकै कार्यालयको मातहत भए पनि यिनीहरूलाई सञ्चालन गर्नुको लागि चाहिँ तपाईँहरू चाहिँ लाग्नुहुनेछ भन्ने अपेक्षाका साथमा म रमेश ऐडी पनि अहिलेको लागि बिदा हुन्छु। नमस्कार।